हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई हाम्रो यस एसईई ट्रिगोनोमेट्रिक सिरिजमा स्वागत गर्न चाहन्छौँ। हामीले यस सिरिजमा ट्रिगोनोमेट्रीका एसईईमा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्नेछौँ। हरेक क्लासमा हरेक एउटा इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्दै यस सिरिजलाई हामी अगाडि बढाउनेछौँ। अब ढिला नगरिकन आजको क्लास सुरु गरौँ। एभ्रिवान, तपाईहरुलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा हामीले एसईई सिरिज ट्रिगोनोमेट्रीको अर्को एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आएका छौँ। यो च्यालेन्जिङ त छैन, इम्पोर्टेन्ट चाहिँ छ, इक्जामहरूमा देखिराखेको क्वेसन हो। यसलाई आज हामी सल्भ गर्नेछौँ। सधैँ जस्तो, सधैँको सिरिजहरूमा जस्तो मैले गर्ने रिक्वेस्ट भनेको एउटा के हो भने, प्लिज यो क्वेसन्सहरू मल्टिपल एङ्गलसँग रिलेटेड क्वेसन्सहरू हो। मल्टिपल एङ्गल्सका फर्मुलाहरू पढिदिनु होला, अनि मात्रै यो क्लासलाई स्टार्ट गरिदिनु होला। र त्यस सँगसँगै मैले सधैँ भन्ने ट्रिगोनोमेट्रीहरूका बेसिक फर्मुलाहरू, डिराइभ फर्मुला, रेसिप्रोकल फर्मुलाहरू, यी सबै काहीँ न काहीँ काम लाग्छन् है। अनि हजुरहरूले त्यो सबै कुराहरूलाई एकदमै बेसिकदेखि माथिसम्मका टेनसम्मका फर्मुलाहरू चाहिँ पढ्ने उ गरिदिनु होला। हामीसँग भएको एलएचएसमा के छ त्यो पहिला म लेखि नै हाल्छु है। एलएचएस लेख्छु नै म। एलएचएस भनेको sine to the power 4 theta छ। थिटाको ठाउँमा भोलि अल्फा होला है। यो जस्तो एङ्गलहरू छ त्यस्तै हुन्छ। यहाँ थिटा अल्फा भयो भने यहाँ पनि अल्फा अल्फा, यहाँ एक्स भयो भने यहाँ एक्स एक्स, यहाँ वाइ भयो भने वाइ वाइ। हजुरहरूले आफ्नो तरिकाले चेन्ज गर्नु होला कुराहरूलाई। अनि अर्को कुरा मैले अब भन्नै पर्छ, हामीले कुनै पनि ट्रिगोनोमेट्रीमा क्वेसन्सहरू सल्भ गर्दै गर्दाखेरि कुन चाहिँ चुज गर्ने, एउटा चुज गर्नु होला हजुरलाई कम्फर्टेबल जोन कसरी हुन्छ। यताबाट मलाई फर्मुला आउँछ भने यताबाट है, तर प्रायः अब यो क्वेसनहरूमा हामीले एलएचएसैबाट गर्दा पनि गर्दा हुन्छ, जताबाट गर्दा पनि हुन्छ। Trigonometry is all about that, so it's always fun to solve those questions है। जसरी सल्भ गर्दा पनि मिल्ने, जसो गर्दा पनि हुने, फर्मुला हाल्दै गए मिल्दै जाने है। तर हाम्रो टार्गेट चाहिँ हुनुपर्छ, मैले यतातिर चाहिँ जानुपर्छ भन्ने हुनुपर्छ। र कुनै कुनै ठाउँमा चाहिँ केही स्पेसिफिक स्टेप्सहरू हुन्छ, त्यो हामीले फलो गर्नुपर्छ क्या ट्रिगोनोमेट्रीमा है। स्पेसिफिक ठाउँहरू हुन्छ, त्यो चाहिँ याद गरिदिनुपर्छ। त्यति भयो भने चाहिँ सायदै हामीलाई कहिले पनि गाह्रो हुँदैन। अहिले यो क्वेसनमा म सिधै यहाँबाट स्टार्ट गर्छु, sine to the power 4 theta। अब यसको त हामीसँग कुनै फर्मुला छैन, स्क्वायर भएको भए सोच्थ्यौँ होला हामी। ल यहाँनिर चाहिँ यो 4 थिटा छ भने चाहिँ यसलाई स्क्वायर अफ स्क्वायर गर्न मिल्यो, भनेपछि हामीले खोजेको स्क्वायर आयो। मैले योभन्दा अगाडिको थर्ड सिरिजको ट्रिगोनोमेट्रिक सिरिजको थर्ड पार्टमा मैले एउटा कुरा गरेको थिएँ। यो साइन स्क्वायर थिटा आयो। साइन स्क्वायर भनेको एउटा फर्मुला, डिराइभ फर्मुला छ। साइन स्क्वायर थिटा भनेको 1 minus cos square theta हो। यहाँनिर कसको स्क्वायर लानुको औचित्य नै छैन हाम्रो। किन सर त्यस्तो? यहाँ स्क्वायर देख्नुभयो कतै? छैन नि त। सो यो फर्मुलाको औचित्य चाहिँ हराउँछ। त्यसो भए सर साइन स्क्वायरको त्यस्तो कुनै फर्मुला छ र जुन कसमा पनि जाओस् र स्क्वायरमा पनि जाओस्, स्क्वायर पनि नहोस्? छ, हामीसँग मल्टिपल एङ्गलकै फर्मुला छ जुन क्लास 10मै पढेको कस टू थिटाको फर्मुला। कस टू थिटाको फर्मुला पाँचवटा छ, त्योमध्ये एउटा इन टर्म्स अफ साइन भनेर 1 minus 2 sine square theta पढेका छौँ। यहाँबाट हामीले साइन स्क्वायर थिटाको फर्मुला निकाल्न सक्छौँ। Minus 2 sine square theta अगाडि जाने भयो र कस टू थिटा पछाडि आउने भयो, 1 minus cos 2 theta। यादै फर्मुला नै भनेर याद गरिदिनु होला। साइन स्क्वायर थिटा भनेको त 1 minus cos 2 theta divide by 2 हुने भयो। फेरि सधैँ साइन स्क्वायर थिटा नै आउला र होइन, भोलिको दिनमा साइन स्क्वायर 2 थिटा आउला, 1 माइनस हुन्छ कसको ठाउँ, यहाँ थिटा हुँदा डबल थियो, 2 थिटा हुँदा 4 थिटा बाई 2 हुन्छ। भोलि पर्सि साइन स्क्वायर 3 थिटा होला, यति बेला 1 माइनस कस 3 2 जा 6 थिटा डबल हुन्छ, 6 थिटा बाई 2 हुन्छ। तलको 2 चाहिँ चेन्ज हुँदैन किनभने यताको कोफिसियन्ट आएर बसेको कुरा भयो है त। अनि यहाँनिर कस स्क्वायर थिटाकै पनि कसमा जान्छ, त्यो भनेको हजुरहरूको 1 प्लस आउँछ त्यति बेला चाहिँ। सो अब धेरै कुरा नगरौँ हामी के धेरै कुरा नगरौँ। साइन स्क्वायर थिटा भनेको के रहेछ त भन्दा 1 minus cos 2 theta divide by 2 रहेछ। यसको स्क्वायर गरिदिउँ। यो स्क्वायर अब न्युमिरेटर पनि को पनि हो, डिनोमिनेटरको पनि हो, छुट्याइदिन्छु म, मलाई कुनै हतार छैन। 2 स्क्वायर भनेको 4 है। अब माथि हेर्नुहोस् त फर्मुला के को बन्यो, ए माइनस बीको whole square, A minus whole square of A minus B, whole square of A minus B। त यसको फर्मुला त हामीलाई थाहा हुनु पऱ्यो नि त, A square minus 2AB plus B square। यति थाहा भएन यदि भने त मजा नै भएन है त। अब भनेपछि ए माइनस बीको होल स्क्वायर भनेको त A square minus 2AB, यो 1 मल्टिप्लाईमा चाहिँ नलेखे पनि हुन्छ, प्लस बी स्क्वायर है त, डिभाइड बाई के आउने भयो यसमा 4 आउने भयो। यो डिभाइडमा भएको 4लाई बाहिर निकालिदिउँ, 4 जस्तो गरेर बाहिर निकाल्नु है त। 1 स्क्वायर भने 1 अनि माइनस 2 कस 2 थिटा है। हामीले खोजेको एन्सर कता कता आउँछ कि जस्तो लाग्दैछ। अनि हजुरहरूले यहाँ हेर्नुभयो भने मैले अघि भर्खर भनेको थिएँ कस स्क्वायर थिटा भयो भने चाहिँ 1 प्लस कस 2 थिटा हुन्छ है, मैले भनेको थिएँ। किन यस्तो सर, किन यहाँबाट कसरी थाहा पाउनुभयो यस्तो भने मलाई त यसको ओरिजिनै थाहा छ, मलाई त यसको आन्द्रा भुँडी नै थाहा छ नि है। कस 2 थिटा भनेको 1 sorry 2 cos square theta minus 1 हो, यो माइनस 1 उता गयो, 1 प्लस कस 2 थिटा भयो, पछाडि लेख्दा पनि हुन्छ प्लस 1। यो मल्टिप्लाईमा भएको 2 यता लिएर आउनुहोस् त, केमा आयो डिभाइडमा आयो। कस स्क्वायर थिटा भने के आयो देख्नुभयो, देखियो देखेन? यो सबै यता आएपछि 1 यो भइहाल्यो, यो भइहाल्यो। अब यसको ठाउँमा के गरिदिनुहोस् भन्दा 1 प्लस कस 2 को ठाउँमा अब 2 थिटाको ठाउँमा डबल हुने भयो, 4 थिटा बाई 2, सरी यो ब्राकेट आयो। अब त्यो ब्राकेट पनि त अर्थ छैन नि त यसको त, हो कि भन्नुहोस् त। अब 2 एलसिएम लिइदिनु होला, 2 एलसिएम लिइदिनु सबैको है, एकै ठाउँमा मात्रै न्युमिरेटरमा छ। एलसिएम कति बेला लिने भने धेरैवटा टर्ममध्ये 1 2 3वटा टर्ममध्ये कुनै एउटामा पनि फ्र्याक्सन छ र डिनोमिनेटरमा कुनै नम्बर छ भने त्यो फ्र्याक्सनमा भएपछि त डिनोमिनेटरमा हुनै पऱ्यो, त्यो एलसिएम आउँदैछ आउँछ। 2 1 जा 2 माइनस 2 2 जा 4 cos 2 theta plus 1 plus cos 4 theta. हामीले खोजेको एन्सर यो र यो मल्टिप्लाईमा छ भनेपछि डिनोमिनेटरमा भएकाहरू मल्टिप्लाईमै आउँछन्। 4 2 जा 8 भनेपछि 2 प्लस 1 3, ओके माइनस 4 कस 2 थिटा। म त कस्तो कन्फ्युज भइहालेँ, कन्फ्युज भन्दा पनि झुक्किए 3 कहाँबाट आउँछ भन्दा मेरो दिमागमा चाहिँ 1 को इमेज बसिरहेको थियो। ए यो हेर्नुहोस् त, अब केही त छैन, केही त छैन, प्रुभ। जहाँ अब त्यो कस 2 थिटाको फर्मुला मलाई थाहा हुँदाखेरि यो एन्सर बनाएको छ। Sine to the power 4 थिटाको 1 2 3 4 5 6 7, 7वटा स्टेप छ, त्यहाँ पनि एक दुईवटा चाहिँ मैले यत्तिकै यो नगरेको भए नि हुन्थ्यो, 6वटै स्टेपमा एन्सर आउँथ्यो है। यस्तो हुन्छ क्वेसन्सहरू, यहाँनिर धेरै लामो छैन यो, यत्तिकै भइहाल्यो, मिली त हाल्यो, सकि त हाल्यो है। एन्सर्सहरू याद गरिदिनु होला, I mean फर्मुलाहरू चाहिँ याद गरिदिनु होला। बनाउन मन छ भने पनि हामीसँग क्लासेसहरू एभाइलेबल छ, क्लासेसहरूमा हेरिदिनु होला। कुनै पुरानो क्लास भन्दैमा त्यसलाई चाहिँ नगर्नु होला, त्यो आजभन्दा 10 वर्षपछि पनि यही हुनेछ, त्यो कुनै पनि त्यसमा समस्या हुने छैन, हजुरहरूले त्यसरी बुझिदिनु होला। That's all, यति नै हो एन्सर है त। ओके, अब यसै गरी यो फोर्थ पार्ट हो ट्रिगोनोमेट्रिक सिरिजको। हामी अगाडिको क्लासेसहरूमा अझै भेट्दै अगाडि जानेछौँ, हरेक इम्पोर्टेन्ट क्वेसन लिएरै भेट्नेछौँ है। त्यतिन्जेलसम्मको लागि यी क्वेसन्सहरूलाई बारम्बार प्र्याक्टिस गर्नुहोस्, धेरैचोटि प्र्याक्टिस गर्नुहोस्, कति सकिन्छ त्यतिचोटि प्र्याक्टिस गर्नुहोस्। मैले भन्ने गर्छु प्रायः पहाडको उचाइ अनुसार हाम्रो मेहनत हुनुपर्छ। हरेक सब्जेक्टहरूमा कथा कविता अथवा भनौँ सर र पाठ पढे जस्तो हुँदैन। टेक्निकल सब्जेक्टमा हामीले आफूले आफूलाई डाइभर्स बनाउनै पर्छ, डाइभर्सिफाई गर्नै पर्छ। हरेक क्षेत्रमा हामीले आफूलाई अलिकति त्यसमा चाहिँ युज टु it बनाउनुपर्छ, त्यसमा लाग्नुपर्छ। लागियो भने चाहिँ नसक्ने केही छैन। ट्रिगोनोमेट्रीलाई धेरै गाह्रो भन्नेहरूलाई त्यसै गरी जवाफ दिन सकिन्छ हामी लाग्यौँ भने। यो आइडियाजको कमी भएर मात्रै हो है। फर्मुला थाहा भयो, फर्मुला बनाउनु, सबै कुराको बेस थाहा छ भने सबै कुरा माथि बढ्दै जान्छ। बेस कसरी छ कस्तो छ भन्ने थाहा भएन भने हामी सायदै अगाडि धेरै माथि पुग्न सक्दैनौँ है। त्यही हो कुरा। अब see on the next class, that's all.